शनिबारदेखि नेपाल सुपर लिग NSCL 2025 सुरु हुँदैछ। नेपाली खेलाडीको अक्सन र ड्राफ्टपछि सबै टिमले विदेशी खेलाडी समेत अनुबन्ध गरिसकेका छन्। यसपटक 6 विदेशी खेलाडी अनुबन्ध गर्न पाउने नियम रहेकाले NSCL को तेस्रो सिजनमा विदेशी खेलाडी धेरै देखिनेछन्। लिगमै विदेशी खेलाडी हाबी हुन सक्ने सम्भावना छ। विदेशी खेलाडी अनुबन्धपछि सबै टिमले आफ्नो टिमको अन्तिम संरचना पनि निर्माण गरिसकेका छन्। अब सबै टिम मैदानमा आफ्नो चुनौती प्रस्तुत गर्न तयार छन्। यसपटक पहिलो संस्करणको विजेता काठमाडौँ रेन्जर्स, दोस्रो संस्करणको विजेता ललितपुर सिटी एफसी, दुवै पटक उपविजेता बनेको धनगढी एफसी सहित Pokhara Thunders, FC Chitwan, Butwal Lumbini FC र झापा एफसीले प्रतिस्पर्धा गर्दैछन्। ललितपुर सिटी एफसी साबिक विजेता ललितपुर सिटी एफसीले राष्ट्रिय टिमका डिफेन्डर अनन्त तामाङलाई मार्कीमा निरन्तरता दिँदा दुई खेलाडी रिटेन गरेको छ। ललितपुरले अक्सनमा पनि राम्रो खेलाडी पाएको छ भने विदेशी खेलाडी अनुबन्ध पनि आक्रामक रह्यो। लाखेको रूपमा चिनिने ललितपुर सिटीले दोस्रो संस्करणको NSCL खेलेको टिमबाट 3 नेपाली र 3 विदेशी गरी 6 खेलाडीलाई निरन्तरता दिएको छ। उपाधि जित्दाकै कोर टिमका खेलाडीहरूलाई रिटेन गर्न सफल भएको ललितपुर यसपटक सन्तुलित टोलीको रूपमा देखिएको छ। काठमाडौँ रेन्जर्स NSCL को पहिलो संस्करणको च्याम्पियन टोली हो। दोस्रो संस्करणमा तेस्रो भएको काठमाडौँ यसपटक पुरानो साख फर्काउने लक्ष्यमा छ। राष्ट्रिय टिमका युवा मिडफिल्डर रोहन कार्कीलाई मार्की प्लेयर बनाएको काठमाडौँले यसपटक खेलाडी अक्सन र विदेशी खेलाडी नियुक्तिमा ध्यान दिएको छ। धनगढी एफसी सुरुवाती दुवै सिजन फाइनल खेल्ने एक्लो टिम धनगढी एफसी दुवै पटकको उपविजेता हो। राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङदेखि नेपालमा खेलिरहेका अनुभवी विदेशी खेलाडी ओलाबाले आफिससम्म खेलाएको धनगढी अझै उपाधिको प्रतीक्षामा छ। पहिलो संस्करणमा काठमाडौँ रेन्जर्ससँग फाइनलमा पराजित भएको धनगढी दोस्रो सिजनमा ललितपुर सिटीसँग पराजित भएको थियो। धनगढी यसपटक भने बलियो दावेदारी पेश गर्ने लक्ष्यमा छ। यसका लागि धनगढीले विदेशी प्रशिक्षक भित्राएको छ भने नेपालीदेखि विदेशी खेलाडी अनुबन्धलाई प्राथमिकतामा राखेको छ। एफसी चितवन NSCL को सुरुवाती दुई सिजन राम्रो प्रदर्शन गर्न नसकेको टिम हो एफसी चितवन। तर तेस्रो संस्करणका लागि भने चितवनले नेपाली र विदेशी खेलाडी अनुबन्धमा निकै मेहनत गरेको छ। यसकारण पनि चितवनले यो पटक बलियो दावेदारी पेश गर्ने अनुमान गर्न सकिन्छ। राष्ट्रिय टिमका लागि सर्वाधिक 13 गोल गरेका फरवर्ड अन्जन विष्टलाई मार्की प्लेयर बनाएको चितवनले रिटेन्सदेखि अक्सन र विदेशी खेलाडी अनुबन्धले आशा जगाएको छ। समग्रमा चितवनको टिम सन्तुलित देखिएको छ। बुटवल लुम्बिनी एफसी यसअघिका दुई संस्करणमा प्लेअफमा पुग्न नसकेको बुटवल लुम्बिनीले यसपटक राम्रो टिम बनाएको छ। नेपाली राष्ट्रिय टिमका मिडफिल्डर मनिष डाँगीलाई नयाँ मार्की प्लेयर बनाएको बुटवल लुम्बिनीले अर्का मिडफिल्डर एरिक विष्टलाई पनि रिटेन गर्यो। यसबाहेक अक्सनमा ठिकठाक देखिएको बुटवल लुम्बिनीले विदेशी खेलाडीमा ध्यान दियो। बुटवलले जापानदेखि इङ्ल्यान्ड र अमेरिकन खेलाडी भित्राएर टिमलाई सन्तुलित बनाएको छ। झापा एफसी स्पोर्टिङ इलामले नाम फिर्ता लिएपछि झापा एफसी यसपटक NSCL को पूर्वको एक्लो टोलीको रूपमा हुनेछ। NSCL को दोस्रो संस्करणमा डेब्यू गरेको झापाले औसत प्रदर्शन गरेको थियो। अन्जन विष्टलाई मार्की र कप्तान बनाए पनि झापा प्लेअफमा पुग्न सकेन। यसपटक झापाको टिम धेरै फेरिएको छ। अघिल्लो सिजनका दुई खेलाडी लोकेन लिम्बू र डिफेन्डर छिरिङ लामा बाहेक झापामा सबै नयाँ खेलाडी छन्। लोकेनलाई नयाँ मार्की बनाएको झापाले छिरिङलाई मात्र रिटेन गरेको हो। यसैगरी झापाले स्थानीय प्रवेश कटुवाललाई नयाँ मुख्य प्रशिक्षक नियुक्त गर्दै कोचिङ टिम पनि परिवर्तन गरेको छ। पोखरा थन्डर्स पनि यसपालि फरक टिम संरचनामा प्रस्तुत हुँदैछ। दोस्रो संस्करणमा उत्कृष्ट प्रदर्शन गरे पनि पोखराले उपाधि जित्न सकेन। लिग चरणमा शीर्ष स्थानमा रहेर पनि दुवै क्वालिफायरमा पराजित हुँदा पोखराले अवसर गुमाएको थियो। अन्तिममा पोखरा तेस्रो भयो। यसपटक पोखराले पनि मार्की प्लेयर र कप्तानसहित कोचिङ स्टाफ सबै परिवर्तन गरेको छ। पोखराले युवा खेलाडीहरूमाथि विश्वास राखेको छ। युवा मार्की र कप्तान बनाएको पोखराले विदेशी खेलाडी अनुबन्ध गर्न पनि ढिला गर्यो। पोखराले नेपालमा ए डिभिजन लिग र NSCL खेलिसकेका अनुभवी स्टेफन समीर बिनोङलाई पहिलो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको छ। त्यसपछि नाइजेरियन भेटरान फरवर्ड माइकल चुक्वा बुन्वालाई भित्र्याएको पोखराले बीएससी न्याङ्बो साइदो दोस्तोन जाफारोवालाई भित्र्याएको छ। प्रतियोगिताका सबै खेलाहरू काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। क्यामेराम्यान निरनराज बाना र एजेन्सीको साथमा राजेश श्रेष्ठ, AP1।